विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणको लागि हामी लिखुवासीहरूले सुरु गरेको स्वयंसेवी अभियान एउटा उदाहरणीय अभियान बन्यो। अभियान सुरु गर्दा के नै उपलब्धि होला र भन्ने आम मानसिकताको विपरीत अभियानले बहु क्षेत्रमा पारेको प्रभावका कारण मानिसहरूमा अभियानले साँच्ची नै केही गर्ने रहेछ भन्ने कुराको उदाहरण बन्यो।
यसरी अनलोड हुँदैछ।
सायद अघि पछिको समयमा यस्ता अभियान सञ्चालन गरिएको थियो भने यसलाई त्यति धेरै मानिसहरूले जागरुक भएर अभियानलाई अपनत्व गर्ने थिएनन् होला। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना नियन्त्रण गर्ने अभियान सबैको चासोको विषय बन्यो। देश विदेशमा विभिन्न पेसा व्यवसाय गर्ने लिखु गाउँपालिकावासीहरू र लिखुमै बसोबास गर्ने नागरिकहरूले समेत खुलेर अभियानलाई सफल बनाउन लागि परे। सबै वडाका सेवा समाजहरू मार्फत उनीहरूले आर्थिक र भौतिक सामग्रीहरू उपलब्ध गराए। त्यो जागरुकता देखेर कोरोना सङ्क्रमित भएका र नभएका समेत रोगको बारेमा थप सचेत बन्न थाले। सङ्क्रमितहरूको स्वास्थ्य उपचार तथा सेवा सुविधा उपलब्ध गराउन स्थानीय सरकार र स्वास्थ्य संस्थाहरूलाई सहज बन्यो। स्थानीय जनताको समस्या पहिचान गराउन हामीले सञ्चालन गरेको अभियानले महत्त्वपूर्ण भूमिका खेल्यो, जसले गर्दा लिखु क्षेत्रमा कोभिडबाट त्यति धेरै मानिसहरू सङ्क्रमित हुन पाएनन्।
यो कसले पठाएको अङ्कल? लायन्स क्लब
यो चाहिँ हाम्रो सिंहदेवी सेवा समाजले कोभिड नियन्त्रण सहयोग समिति लिखुलाई मार्फत लिखु गाउँपालिका।
स्थानीय सरकार र जनताको सजगता र जागरुकताले गर्दा छोटो समयमा रोग नियन्त्रण पनि भयो। त्यससँगै लिखुका देश विदेशमा रहेका नागरिकहरूको बीचमा नयाँ सम्बन्धहरू स्थापित भयो।
यो बेडहरू छ, बेडहरू यो फोल्डिङ बेड चाहिँ यो लायन्स क्लब पोकली वाटरफलको यो फोल्डिङ बेड हो।
आपसी एकताको भावनाको
यो पोकली वाटरफल,
र को संयुक्त हो यो पाँचवटा।
विकास भयो। साथै भविष्यमा आइपर्ने यस्ता महामारीहरूसँग
त्यसपछि यो पाँचवटा चाहिँ
यो पाँचवटा त लायन्स क्लब अफ काठमाडौँ हाइटको सौजन्य उपहार भन्ने यसरी।
एकत्रित भएर लड्ने महत्त्वपूर्ण प्लेटफर्म समेत खडा भएको छ। धेरैले यो अवधारणालाई कपी गरेर अगाडि बढाइएको अवस्था छ।
तैपनि यो लायन्स क्लब अफ काठमाडौँ हाइटको यो भयो। यो पोकली वाटरफलको होइन त?
यस भिडियो सामग्रीमा लिखु ओखलढुङ्गा कोभिड नियन्त्रण सहयोग समितिको पहलमा विभिन्न सङ्घ संस्थाका सहयोगी महानुभावहरूले उपलब्ध गराएका महत्त्वपूर्ण स्वास्थ्य सामग्रीहरू समितिका संयोजक श्री सुरेन्द्र बोगटीज्यूले गाउँमा सामग्री लगेर हस्तान्तरण गरेको समयमा भएका गतिविधिहरू तपाईँ दर्शकहरूलाई देखाउन गइरहेका छौँ।
यसरी झर्दैछ सामान। त्यो तल नि त्यस्तै हुन्छ क्या।
हामीले यस एपिसोडमा नागरिकहरूको सक्रियता बढ्यो भने कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने कुराको प्रतिनिधित्व गर्ने भिडियो तपाईँ दर्शकहरूलाई प्रस्तुत गरेका छौँ।
पर्यो नि त।
अनि तपाईँहरूले कोरोना महामारीबाट बच्न सरकारले लागू गरेको बन्दाबन्दीमा कसरी समय व्यतीत गर्नुभयो, हामीले गरेको प्रयासलाई तपाईँहरूले कसरी लिनुभएको छ, यस सम्बन्धमा आफूलाई लागेको विचारहरू हाम्रो क्रियाशीलताको लागि कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिएर सहयोग गर्न हार्दिक अनुरोध गर्दछौँ।
यो दोस्रो सेट हाम्रो कमरेड पनि आइपुग्नु भएको छ। बिस्तारै।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले लिखु गाउँपालिकामा आक्रान्त गरिरहेको अवस्थामा लिखुबाट काठमाडौँ बस्ने सम्पूर्ण बुद्धिजीवी, समाजसेवी अनि त्यहाँ चाहिँ विभिन्न पेसा व्यवसायमा रहनुहुने साथीहरूको जुम मिटिङले आजभन्दा ठिक एक महिना अगाडि जेठको 6 गतेबाट हामीले अभियान सुरु गरेका थियौँ। लिखुलाई कसरी चाहिँ कोरोनासँग फाइट गर्नको लागि औषधि उपकरणहरू कसरी सङ्कलन गर्ने, कसरी चाहिँ अभियान जागरण अभियान सञ्चालन गर्ने र हामीले लिखु गाउँपालिकालाई सहयोग गर्ने भन्ने एउटा चाहिँ सबै दलका प्रतिनिधि पनि रहेको, यहाँ यो क्षेत्रका सेवा समाजहरूका सबैको अध्यक्ष, महासचिव, कोषाध्यक्ष पनि रहेको एउटा समिति गठन भएको थियो। त्यो समितिको संयोजक म सुरेन्द्र बोगटी र सहसंयोजक चाहिँ गुरु केदार दराल, उहाँ पोकलीको हुनुहुन्छ, उहाँ रहेको, हाम्रो गोकुल खड्का पनि सदस्य रहनुभएको र विशेष गरी अरू यस टिका दास श्रेष्ठ सदस्य रहनुभएको, हाम्रो नानीबाबु सरहरू पनि सबै यसको अभियन्ता रहनुभएको एउटा चाहिँ समिति गठन भएको थियो। त्यो समितिले तत्कालै अनुगमन समितिमा उहाँ हुनुहुन्थ्यो र तत्कालै विभिन्न सामग्रीहरू अक्सिजन कन्सन्ट्रेसन मेसिनदेखि लिएर चाहिँ हामीले औषधिको प्याकिङहरू धेरै चाहिँ चन्दादाताहरूलाई अनुरोध गरेर, यो सहयोगदाताहरूलाई अनुरोध गरेर हामीले सङ्कलन गरेर लिखु गाउँपालिकामा विभिन्न चरणमा हामीले चाहिँ पठाइरहने क्रममा आज चाहिँ विशेष गरी यो बेडहरू, फोल्डिङ बेडहरू छ 5वटा र नन फोल्डिङ बेडहरू छ 5वटा। हाम्रो यो Lions Club of Pokali waterfall ले 5वटा र चाहिँ काठमाडौँ स्विट होमले 5वटा गरेर चाहिँ यो दिएको छ। अक्सिजन कन्सन्ट्रेटर मेसिन हामीसँग 2वटा छ, यो 5-5 लिटरको छ। यो चाहिँ लायन्स क्लब अफ काठमाडौँ हाइट्सका चाहिँ भाइस प्रेसिडेन्ट अनामिका अर्यालबाट प्राप्त भएको छ। त्यसै गरी यो बेडका सम्पूर्ण सेटहरू, यसमा चाहिँ बेडको यो दस्ना भयो, त्यसै गरी यसका चाहिँ तन्दाहरू, सिरानीहरू अनि ओढ्ने चिजहरू अनि त्यसपछि गएर चाहिँ ओछ्याउने चिजहरू यी सबै छन्। यसरी हामीले चाहिँ आज चाहिँ खास गरी Lions Club of Bhaktapur Sweet Home, Lions Club of Pokali वाटरफलबाट प्राप्त भएका चिजहरू बेड थान 10 अनि तकिया 10, तन्दा चाहिँ यो दुईटाबाट प्राप्त भएको हुनाले एकतिर डबल छ, एकतिर सिङ्गल छ 15वटा, तकियाको खोल एकतिर 10वटा छ, एकतिर 5वटा 15वटा, यसरी हामीले चाहिँ लिएर आएका छौँ। त्यसै गरी लायन्स क्लब काठमाडौँ बर्दियाका अध्यक्ष विनय रावल, उहाँ चाहिँ पूर्व चाहिँ गभर्नर तिलक रावलको छोरा पनि हुनुहुँदो रहेछ। उहाँले 10,000 मास्क, सर्जिकल मास्क दिनुभएको छ, त्यो मास्क पनि हामीले लिएर आएका छौँ। त्यसै गरी अक्सिजन जेनेरेटर कन्सन्ट्रेसन मेसिन भने मैले यो 5 लिटरवाला लायन्स क्लब बानेश्वर हाइटका अनामिका अर्यालबाट प्राप्त भएको छ, यो हामीले लिएर आएका छौँ। त्यसै गरी चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ हाम्रो यो लिखु कोरोना सहयोग समितिलाई नै केही सामग्री दिएको छ। N95 mask भनेर 2 बाक्स सानसानो बाक्स छ, कतिवटा छ थाहा छैन। त्यसरी अक्सिमिटर त्यहाँभित्र एक थान छ। त्यसरी डिस्पोजेबल सर्जिकल गाउन 2 पिस छ त्यहाँ, फेस सिल्ड 6 पिस छ, पिपी सेट एक थान भनेर उहाँहरूले एउटा सानो हामीलाई चाहिँ त्यो दिनुभएको छ। त्यसै गरी सिंहदेवी सेवा समाज, हाम्रो यो कुवापानीको सिंहदेवी सेवा समाजले सेनिटाइजर 200 बोतल चाहिँ सानो यस 100 ml को चाहिँ 200 बोतल गरेको थियो। त्यो 200 बोतल मध्येमा 100 ml का बोतलहरूमा 28 पिस वार्ड नम्बर 1 र 2लाई दिएको अवस्था छ र यहाँ पालिकालाई 168 पिस चाहिँ सामान यहाँ लिएर आएको अवस्था छ। हामीले यी सामानहरू सहयोग जुटाएर हामीले आफैले खरिद गर्नु भने हाम्रो यो जुन समिति छ लिखु कोरोना सहयोग समिति, यसले रकम क्यास लिएको छैन, जति छ सबै सामग्री लिएको छ। त्यो सामग्री जस्ताको तस्तै हामीले चाहिँ योभन्दा अगाडि विभिन्न चरणमा न गाउँपालिकाका लिखु गाउँपालिकाको गाडीबाट पठाएको छौँ, हामीले त्यसमा भाडा पनि खर्च गरेका छैनौँ।
कसैलाई दिउँ
र अहिले यो चाहिँ बेडहरू ठुलो गरौँ भने र यहाँको चाहिँ गाडीहरूले नधान्ने भएको हुनाले यो
फोन छैन बनाउ त ढिलो हुन्छ उहाँ फेरि
के दाइ?
चाहिँ गाडी हामीले चाहिँ ठुलो गाडी चाहिने भएको हुनाले भाडामा एउटा खोजेर पठाइदिनु भन्नुभएको हुनाले धेरैवटा गाडीहरूलाई सोधेर प्रतिस्पर्धा गराएर त्यो मध्येमा पनि एकदम न्यूनतम हामीले 20,000 रुपियाँ भाडा कबुल गरेर यो गाडीमा हामीले लिएर आएका छौँ।
माथि।
यो गाडीको भाडा गाउँपालिकाले बेहोर्ने कुराको तय भएको छ। यसको लागि म गाउँपालिका एउटा गाडी, दुईवटा गाडी, एउटा चाहिँ हाम्रो निजी चढ्ने गाडी भयो, यो गाडीको भाडा आफै तिर्ने र यो चाहिँ जुन सामग्रीको छ यो सामग्रीको चाहिँ गाउँपालिकाले तिर्ने भन्ने कुरा चाहिँ मैले अनुरोध गरे बमोजिम भएको छ।
दुईवटा गाडीमा एउटा गाडीको हस्तान्तरण।
यसको लागि म गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सामग्री हामी हस्तान्तरण गरिरहेका छौँ। म अध्यक्षलाई चाहिँ हाम्रो गोगुजी यो चाहिँ कन्सन्ट्रेसन मेसिनबाट यता यो एकचोटि दिइदिनको लागि हार्दिक अनुरोध गरेँ।
ल
त्यसै गरी उपाध्यक्षज्यूलाई पनि एउटा सामग्री
गुरुजी
यो चाहिँ सिंहदेवी सेवा समाजले दिएको चाहिँ सामग्री हो र यी सम्पूर्ण
त्यो गाडी फोन छैन
सामग्रीहरू हामीले आज यो सानो कार्यक्रमको रूपमा हस्तान्तरण गऱ्यौँ। एउटा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, लिखुमा जन्मिएर विभिन्न ठाउँमा रहनुहुने र लिखुलाई माया गर्ने साथीहरूको एकदम घाँस कटाएर, यो कुनै सरकारी सहयोग होइन, घाँस कटाएर गरेको सहयोग हो। सानो सहयोग गर्न पाउँदा हामी पनि एकदमै धेरै खुसी छौँ र सरहरूसँगको समन्वयमा पालिका प्रमुख, उपप्रमुख, यहाँको प्रशासकीय अधिकारीहरूको समन्वयमा जुन यो काम गर्न पाएको छ, यसको लागि चाहिँ यो टिममा जस्तो हाम्रो यहाँ गोकुलजी हुनुहुन्छ, निरन्तर खट्नु भएको छ, सबै साथीहरू निरन्तर खट्नु भएको छ, नानी सर पनि खट्नु भएको छ, हाम्रो पार्टी प्रतिनिधिज्यूहरू पनि खट्नु भएको छ, सबैजना खटेर यो हाम्रो रोशन भाइको सानो कुरा भनौँ, एक दिन सामान पिकअप गर्नुपर्ने हो, मैले ग्रुप म्यासेन्जरमा अनुरोध गरेँ कोही हुनुहुन्छ खाली भनेर, उहाँले आफ्नो श्रीमती पनि लिएर आउनुभएको थियो। किनभने श्रीमती पनि लिएर आउनु भन्नुभएको त सामान बोक्नलाई अडाउनलाई मान्छे चाहियो नि। त्यस्तो धेरै एउटा चाहिँ एक्साइटेड भएर गर्नुभएको छ सबै साथीहरू, सबैलाई हार्दिक धन्यवाद दिँदै यसको लागि म थोरै सानो आफ्ना कुराहरू राख्नको लागि
गाउँपालिकाले कोभिड सुरु भएदेखि अत्यन्त राम्रो काम गरेको छ। यो गाउँपालिका सबै ढङ्गले थाहा छ। एक नम्बरको सिउडा राङ्चादेखि पोकलीको लेतीसम्म 9 वटामा पारदर्शी ढङ्गले काम गर्नुपर्दछ र त्यो काम गरेकोलाई अझै हामीले सहयोगको रूपमा हामीले दिएर केही सकिन्न, तर पनि अलिक गाउँपालिकालाई सहयोग होस् र गाउँपालिका भर्खरको नयाँ संरचना छ, प्रशस्त बजेट नहोला, यहाँको खरिद प्रक्रियादेखि अनेक झमेला होला भनेर काठमाडौँमा बस्ने साथीहरूले सुरेनजीको संयोजकमा सर्वदलीय सर्वपक्षीय समिति सहयोग समिति गठन गरेको थियो। त्यसले अत्यन्त मेहनतका साथ काम गरेको छ। त्यो मानेमा म यो सहयोग समितिलाई र सम्पूर्ण पदाधिकारी र सदस्यलाई हार्दिक बधाई, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सँगै हामीले दिएको सामान लिइदिनु भयो, गाउँपालिकाले हरेक वडामा पुर्याइदिनु भयो र यहाँको जनताको मन मनमा बसेर जनजनका घरमा पुग्नुभयो। त्यसको मानेमा यो सहयोग समितिको तर्फबाट र म सिङ्गो साथीहरूको तर्फबाट, अभियानको तर्फबाट, पार्टीको तर्फबाट हार्दिक कृतज्ञता, हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यो निरन्तर तपाईँको कति चल्छ थर्ड यो कोभिडको भेरिएन्ट आएको छ भनेको छ, त्यस्तो नआओस् नेपाल नभिज भन्ने छ, तर आइसकेको छ भन्ने छ। र यो गाउँपालिकामा एकजनाले मृत्युवरण गर्नु पर्यो होइन अध्यक्षज्यू, शङ्कर खड्का।
हो, तर पुष्टि नभएको
यहाँको उहाँको पुष्टि नभएको।
उहाँको कोभिड ज्वरो आएको तर त्यो पुष्टि नभएको मृत्युवरण गर्नुभयो। आज यो हाम्रो अभियानले सामान हस्तान्तरण गरेर उहाँलाई म सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु।
ब्याग त्यहाँ छ, म लागेँ।
यद्यपि हामीले यो समितिको बैठक पटक पटक बस्दा काठमाडौँमा सबै जिल्लावासीहरूले जो मृत्युवरण हुनुभयो उहाँहरूलाई हामीले सबैलाई श्रद्धाञ्जली व्यक्त गरेका छौँ, परिवारप्रति समवेदना व्यक्त गरेका छौँ।
चाहिँदैन मेरो अर्कै
मलाई लाग्दछ 21वटा कतिवटा मिटिङ भयो,
21वटा।
म काम गर्न लागेँ ल, त्यो काम गर्न लाग्ने सामान लिएर जान्छु।
21वटा मिटिङ भयो अहिलेसम्म। र यसैले अगाडि बढेर यो जिल्लालाई साथीहरूले जसरी माया गर्नुभएको छ र लिखु गाउँपालिका र ओखलढुङ्गीको बिचमा जसरी पुलको काम भएको छ र निरन्तर रूपमा अगाडि बढ्नेछ।
सामान कमले गर्दा भोलि भेटौँला।
म यही बिचमा यो लिखु गाउँपालिकाको 10 गते परिषद पनि भइरहेको छ, यो परिषदले पनि अत्यन्त राम्रो ढङ्गले काम गरोस्। यसले खास गरी सङ्घीय बजेट र तपाईँको यो जुन प्रदेशको बजेट छ त्यो जस्तै स्वास्थ्य र कृषिमा बढी फोकस गर्नेछ, त्यसको लागि सफलताको शुभकामना गर्न चाहन्छु। अरू बढी कुरा नगरिकन यहाँहरू यो बेला अफिस टाइमभन्दा सकिन लागेपछि सबै कर्मचारी साथीहरू अध्यक्ष कर्मचारी बस्ने हो, तपाईँ ढिलै बस्ने हो। म सबै साथीहरूलाई हार्दिक बधाई, हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो छोटो भनाइ जुन राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद छ, बिदा छु, धन्यवाद, अभिवादन।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो कोभिड-19 को विश्वव्यापी महामारी फैलिरहेको सन्दर्भमा हाम्रो लिखु गाउँपालिका पनि अलिकति बढेर गएको स्थितिमा यो जुन सहयोग समितिले सुरुदेखि नै सङ्गठन बन्नेदेखि नै धेरै सहयोग गर्दै आएको छ र धेरैचोटि सामान पनि पठाएको छ र त्यो सामान व्यवस्थित हामीले वितरण गरेका छौँ। र गाउँपालिकाको अघि नै भनिसक्नु भएको छ, गाउँपालिकाको त्यत्रो क्षमता रहँदैन र अहिले संरचना पनि नयाँ संरचना भएको हुनाले बजेट पनि कम भएको हुनाले यो महामारीलाई नियन्त्रण गर्नलाई सबैको सहयोगको उत्तिकै महत्त्व हुन्छ र हामीले सबै ठाउँमा सबै क्षेत्रमा सहयोगको नै अपेक्षा गरेका छौँ, माग राखिरहेका छौँ र त्यही सन्दर्भमा स्वस्फूर्त रूपले यो सहयोग समिति बनेको छ। यो हाम्रो चाहनाभन्दा बाहिर बन्दियो हुन्थ्यो भन्ने चाहना, तर हामीले यो उनी हामीले आशा गरेको थिएनौँ, हामीले चाहिँ माग गरेका थिएनौँ, तर स्वस्फूर्त रूपले अघि नै भन्नुभएको छ अध्यक्षज्यूले, आफ्नो गाँस कटाएर जिल्ला छोडेर आफ्नो वासस्थल छोडेर काठमाडौँ गएर बस्दा र आफ्नै कमाइले खानुपर्ने स्थितिमा आफ्नो घाँस कटाएर पनि यो कोभिड-19 को महामारीलाई सङ्घर्ष गर्ने क्रमलाई पालिकालाई सहयोग गर्नलाई जुन उ गर्नुभएको छ, जमर्को गर्नुभएको छ, यसलाई हामीले गाउँपालिका सम्पूर्ण गाउँपालिका ऋणी छ र गाउँपालिकाको सम्पूर्ण गाउँपालिका सबै सदस्यको तर्फबाट गाउँपालिका तर्फबाट धेरै धेरै यो समितिलाई धन्यवाद दिन चाहन्छु र यो सहयोगको निरन्तरता पनि आशा गरेको छु र यसले धेरै ठुलो सहयोग गरिरहेछ। हामीले अस्ति नै एउटा निर्णय पनि गऱ्यौँ, अब हामीले जिन्सी सामान चाहिँ हामी खरिद गर्नु आवश्यक छैन है भन्ने हामीले निर्णय पनि गऱ्यौँ कार्यपालिकामा, किनभने सहयोगबाट त्यस्तो प्रशस्त आइरहेछ भनेपछि हामी जिन्सी सामान खरिद गर्नु आवश्यक छैन, हामीले सहयोगको लागि रकमहरू हामीले दिनुपर्ने हुन्छ अब त्यो भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। र अहिले देख्दाखेरि के छ भन्दाखेरि सामानहरू जस्तै बेडहरू यो सबै सामानहरू यहाँ देखिरहेको छ। हामीले चौकीहरू पनि लगेर स्वास्थ्य चौकीहरूमा राख्न, हस्पिटलमा राख्ने ठाउँ पनि छैन र अहिले व्यवस्थापन गर्न गाह्रो, यति सहयोग आइरहेछ। र हुँदा नि अब यो महामारीले कस्तो रूप लिन्छ भन्ने पनि आकलन गर्न सकिएको छैन। यो अब पहिलो भेरिएन्टबाट दोस्रो भेरिएन्टमा आएको छ भन्ने छ, तेस्रो भेरिएन्ट पनि भनेपछि हामीले सामग्री बढी भयो, औषधि बढी भयो भन्ने अवस्था स्थिति छैन। र हामीले यहाँ जे होस् अब 666 जना भिटिएम गऱ्यौँ र 57 4 61 जनाको हाम्रो उ गरिसकेका छौँ एन्टिजेन। त्यतिमा चाहिँ 285 अस्ति थियो, बढ्यो होइन, 290 जना हाम्रो पोजिटिभ देखाएको हो।
5 बढेर 90 भएको छ।
त्यसमा नि अहिले 12 जना चाहिँ 12 जना हो, 13 जना सक्रिय अवस्थामा अरू हटिसकेको छ।
13 जना।
तैपनि अब अझै हामीलाई जस्तै कुन खालको अझै बढ्ने हो त्यो स्थिति छँदैछ। त्यसो भएको हुनाले अब हामीले निरन्तर सहयोगको अपेक्षा गर्छौँ र यहाँहरूले सहयोग गर्नुभएको छ। अब धेरै यस्तो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो चाहिँ भन्नुपर्ने कुरो के छ भने यस्तो महामारीमा आफू पनि सेफ हुनुपर्ने, बजारको ठाउँ देश परदेशको ठाउँ बचेर यस्तो सहयोग सङ्कलन गर्नु भनेको यो ठुलो महत्त्व र सराहनीय कुरा हो। यो जो तैँले गर्न आँट गर्दैन। त्यसैले हामीले जहिले पनि भनिरहेका छौँ, यहाँका साथीहरूलाई अस्ति बैठक पनि मैले राखेँ, यो चाहिँ ठुलो सराहना कुरा हो। आफ्नो खल्तीबाट पैसा दिन सकिएला, घरमा बसेर दिन सकिएला, तर सङ्कलन जुटाएर ल्याउनु भनेको समितिले नेतृत्व गर्नु भनेको ठुलो कुरा। त्यहाँमाथि पनि यो पटक चाहिँ यत्रो दुःख तकलिफ सहेर, यस्तो सहेर यहीँ घर दोही हाम्रै अफिसमा ल्याएर बुझाउनु भनेको ठुलो महत्त्व राख्छ, धेरै सराहनीय छ। र यहाँहरूलाई जो अभियन्तामा लाग्नु भएको छ, अब यहाँ उभिएकालाई त धेरै धेरै यहाँ अगाडि नै धन्यवाद दिन चाहन्छु गाउँपालिका तर्फबाट। तर उहाँ जुन जुन सङ्घ सङ्गठनहरू काठमाडौँमा जो जसले सहयोग गर्नुभएको छ ती सबैको त नाम आउँदैन, विशेष गरी मैले समाजसेवाहरू चाहिँ भन्ने बुझेको छु। सबैलाई धन्यवादको पात्र हुनुहुन्छ, धन्यवाद यहाँहरू मार्फत सुनाइदिनु होला। अब धेरै कुरा नराखिकन जे होस् यो चाहिँ म भर पार्न हामी यहाँ अब कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँ उपाध्यक्ष कार्यपालिका सदस्य हुनुहुन्छ, यो हामी विश्वास दिलाउन चाहन्छौँ। यहाँ दिएको सामान गुमराहमा रहने पारदर्शी हुँदैन भन्ने जुन चिन्तन छ र यहीँ थुपारेर राख्छ भन्ने चिन्तन छ, त्यो कुरो चाहिँ पटक्कै हामी हुन दिँदैनौँ। जहिले पनि हामी निर्णय पारदर्शी गरेका छौँ र कहाँ कहाँ दिने हो, कहाँ कहाँ गएर हेरेका छौँ। स्वास्थ्य चौकीहरू सबै ठाउँ हामीले घुमेर हेरिसकेका छौँ। उता ऊ पाटो उहाँ पनि जानुभएको छ, यता पाटो उहाँ पनि जानुभएको छ, सबैतिर घुमेर हामी हेरिसक्यौँ। स्वास्थ्य चौकीहरू औषधिहरू फुलफिल अवस्थामा छ, तर ठाउँको अभावले गर्दाखेरि यस्ता बेडहरू राख्नेहरू चाहिँ अलिकति अब राख्ने ठाउँ छैन। यसलाई चाहिँ हामी त्यही पनि हामी के हो भने डक्टर चाहिँ केही गरी हामीसँग हुने हो भने हामी त्यो चरा बनाएर पनि हामी त्यो व्यवस्था गर्न सकिन्थ्यो। अब डक्टरको अब यहाँ अभाव छ। डक्टर एकजना चाहिँ पिएचसीमा डक्टर हुनुहुन्छ, उहाँले चाहिँ राउन्डिङ गरिरहनु भएको छ। अहिले यसलाई पनि हामीले धेरै सहयोग भएको छ। गाउँमा चाहिँ पिएचसी भएको हुनाले उहाँ डक्टर साहबले चाहिँ अलिकति क्वालिफाइड डक्टर साहब पनि पढ्नु भएको छ। अनि त्यसो भएको हुनाले यहाँ आएर हामी चार पाँचजनाले, पाँचजना होइन, पाँचजना अहिलेसम्म छजना हामी आइसोलेट आयौँ, चारजना चाहिँ क्योर भएर नै गइसक्नु भएको छ। यहाँ जति पनि हामीले चाहिँ जाँच्यौँ, त्यो जाँच्ने मध्येको चाहिँ अहिलेसम्म डेथ भएको छैन, यो खुसीको कुरो छ। र यहाँबाट काठमाडौँ गएर बस्ने साथीहरू चाहिँ पाँचजना, मैले लिस्ट भएको पाँचजनै, छजना हो, पाँचजना, छजना, छजनाको चाहिँ छजना चाहिँ उहाँ कोभिडबाटै उ गर्नु भएको छ।
उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, सम्झन चाहन्छु। यहाँबाट गएर उतै बस्नु भएको, धेरै समय उहाँ बस्नु भएको थियो। अनि जाँच्दाखेरि चाहिँ अब हस्पिटल भर्ना भइसकेपछि जाँच्दाखेरि चाहिँ उहाँहरूले पोजिटिभ देखायो, उहाँहरूको डेथ भएको छ र केही गर्न सकिएन यहाँबाट। तर यहाँ हुने यहाँ जति भएको छ भाग्यले अहिलेसम्म त्यस्तो स्थिति पनि देखेको छैन। अब भविष्यमा पनि त्यस्तो नहोला भन्ने आशा गरिएको छ। अब रोगलाई फाइट गर्ने, अब त्यसो भए हुनाले सबैको सहयोगको चाहना राख्दा नि यो कोभिड-19 जुन सहयोग समितिमा बनेको छ यसले ठुलो योगदान पुर्याएको छ। अरू अरू पनि सङ्घ संस्थाले पनि डाइरेक्ट सहयोग गर्नुभएको छ र यो धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद स्वरूप चिनु र एउटा संयोजक अध्यक्षज्यूलाई हामी गर्दैछौँ।